सिग्देलका फ्यानहरुको चकाचक थियो, तर अहिले यो समयमा अनमोल केसी, प्रदीप खड्का, सलिनमान बनियाँ, पल शाहजस्ता चकलेटी लुक्सका हिरोहरुको बाहुल्यता छ। अनमोलको पारिश्रमिक 30 लाख रुपैयाँ पुगेको छ भने प्रदीप 22 लाख रुपैयाँ लिएर लिलिबिलीमा अनुबन्ध भएका छन्। सलिन र पलको पारिश्रमिक पनि लोभलाग्दो छ, तर चकलेटी लुक्सकै कारण चर्चामा रहेका नायक आर्यन सिग्देललाई भने आफ्नो अस्तित्व जोगाउन धौधौ छ। यति बेला उनको हातमा भने कुनै फिल्म परेको छैन। त्यसमाथि रुद्रप्रिया पनि फ्लप भइदियो। 7 वर्षपछि रेखा थापासँग स्क्रिन सेयर गरेकाले पनि रुद्रप्रिया प्रतीक्षित बनेको थियो, तर न फिल्मले पैसा कमायो न आर्यनको अभिनयले प्रशंसा कमायो। त्यसकारण आर्यन फिल्मी क्षेत्रबाट किनारा लाग्दै गएको अड्कल गर्न सकिन्छ। कुनै समय आर्यन सिग्देलका फ्यानहरुको चकाचक थियो, तर अहिले यो समयमा अनमोल केसी, प्रदीप खड्का, सलिनमान बनियाँ, पल शाहजस्ता चकलेटी लुक्सका हिरोहरुको बाहुल्यता छ। अनमोलको पारिश्रमिक 30 लाख रुपैयाँ पुगेको छ भने प्रदीप 22 लाख रुपैयाँ लिएर लिलिबिलीमा अनुबन्ध भएका छन्। सलिन र पलको पारिश्रमिक पनि लोभलाग्दो छ, तर चकलेटी लुक्सकै कारण चर्चामा रहेका नायक आर्यन सिग्देललाई भने आफ्नो अस्तित्व जोगाउन धौधौ छ। यति बेला उनको हातमा भने कुनै फिल्म परेको छैन। त्यसमाथि रुद्रप्रिया पनि फ्लप भइदियो। 7 वर्षपछि रेखा थापासँग स्क्रिन सेयर गरेकाले पनि रुद्रप्रिया प्रतीक्षित बनेको थियो, तर न फिल्मले पैसा कमायो न आर्यनको अभिनयले प्रशंसा कमायो। त्यसकारण आर्यन फिल्मी क्षेत्रबाट किनारा लाग्दै गएको अड्कल गर्न सकिन्छ।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।